साथीहरू नमस्कार। आज फेरि नारायणघाटदेखि दाउन्नेसम्मको सडकमा अवरोध सिर्जना भएको छ। एकदम बाक्लो हुस्सु र शीतलहरको कारणले गर्दा बाटोमा हिलाम्मे भई गुडिरहेका सवारी साधनहरूमा चिप्लिएर आफ्नो ट्र्याक छोडी सवारी साधनहरू तेस्रो पर्ने भएको कारणले गर्दा बाटो अवरोध भएको छ। अवरोधको कारणले गर्दा यात्रुहरू निकै शास्ति भोग्नु परेको छ। करिब 3 दिनको बाटो अवरोधलाई पन्छ्याउनको लागि यहाँ सुरक्षाकर्मीहरू, यात्रुहरू र सम्पूर्ण व्यक्तिहरू लागि पर्नुभएको छ, तर बाटो खुल्न सकेको छैन। हामी पनि करिब 14 घन्टा जाममा फसेका छौँ। त्यसै क्रममा यसको भिडियो क्लिप मैले लिएको हुँ। महेन्द्र राजमार्गको यो खण्डको बारेमा अर्थात् कुनै पनि खण्डको बारेमा पूर्व जानकारी नलिएर यात्रा नगर्नु हुन सबैमा अनुरोध गर्दछु। पूर्व जानकारी लिएर बाटो क्लियर छ, खुल्ला छ, बाटो सञ्चालनमा छ भने मात्र यात्रा गर्नुहुन सबैमा हार्दिक अनुरोध गर्दछु। सुर्खेतदेखि काठमाडौँको यात्रा को क्रममा करिब 3 दिन लाग्ने देखिएको छ। तसर्थ हाम्रो जस्तो दुःख नपाउनुहोस् भन्ने दृष्टिले यो भिडियो बनाएर अपलोड गरेको छु। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संयमता अपनाउनु होला, धैर्यता अपनाउनु होला, सचेतना अपनाउनु होला, सचेत रहनुहोला यात्राको क्रममा। अरू बाँकी सिनहरू भिडियो मार्फत हेरेर नारायणघाटदेखि दाउन्नेसम्मको सडकको बारेमा बुझ्नुहुन हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् साथीहरू, यहाँ अहिले तेस्रो परेको गाडीलाई ट्र्याकमा ल्याउने काम भइरहेको छ र एउटा सानो बोलेरोसँग ठोकिएको छ एयर सस्पेन्सन गाडी। तसर्थ यो बोलेरो गाडीलाई हटाएर बाटो क्लियर गर्ने काम भइरहेको छ। खण्डमा यात्रा गर्दा खानेकुराहरू बाटोमा पाइँदैन, पानी पनि पाइँदैन। यात्राको क्रममा आफूलाई आवश्यक पर्ने खानेकुराहरू, पानी, औषधि लगायतका चिजहरू अर्थात् बन्दोबस्तका चिजहरू सँगै लगेर हिँड्नु हुन अनुरोध गर्दछु। साथीहरू, तपाईँहरूले सडकको अवस्थाको बारेमा बुझिसक्नुभयो र मैले तपाईँहरूलाई जानकारी पनि दिइसकेँ। यो 2081 पौष 22देखि 2081 पौष 25 गतेसम्मको अपडेट हो। तसर्थ तपाईँहरूले यात्रा गर्नुभन्दा अगाडि यस खण्डको बारेमा अर्थात् महेन्द्र राजमार्गको कुनै पनि खण्डको बारेमा बुझेर मात्र यात्रा गर्नुहोला। यात्रा गर्नै परेको खण्डमा आफूलाई आवश्यक पर्ने अत्यावश्यक सामानहरूको बन्दोबस्त गरेर मात्र हिँड्नुहोला भन्ने जानकारी दिन चाहन्छु। हामीले त धेरै दुःख पाइसक्यौँ, तपाईँहरूले पनि दुःख नपाउनुहोला भन्ने तरिकाले मैले यो भिडियो तपाईँहरूमा सेयर गरेको छु। हस्, धन्यवाद।